निर्वाचन आचार संहिता परिपालनामा गृहको कडाई। गृह मन्त्रालयले आसन्न प्रतिनिधि सभा निर्वाचन अघि र निर्वाचन अवधिमा आचार संहिता उल्लङ्घन रोक्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। नियमित अनुगमन गरी प्रभावकारी कार्यान्वयन गर्न भनिएको छ। आचार संहिता यही माघ 4 गतेदेखि लागू भएको छ। रवि लामिछाने अस्पतालबाट डिस्चार्ज। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वास्थ्यमा सुधार आएपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। भेटघाटको भीड बढेपछि घरमै आराम गर्ने निर्णय गरिएको हो। देब्रे खुट्टाको चोटबाट सेलुलाइटिस देखिएपछि उपचार गरिएको थियो। उनलाई नसा मार्फत 3वटा एन्टिबायोटिक दिइएको छ। माघ 5 जनकपुर कार्यक्रमबाट फर्कदा लागेको चोट बेवास्ता गर्दा समस्या जटिल बनेको जनाइएको छ। प्रहरीको रासन रकम वृद्धि गर्ने सरकारको निर्णय। सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम फागुन 1 गतेदेखि लागू हुने गरी वृद्धि गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले निर्णय गरेको गृहमन्त्री तथा प्रवक्ता ओमप्रकाश अर्यालले जानकारी दिए। तर कति रकम बढाइएको हो भन्ने विवरण सार्वजनिक गरिएको छैन। जापान भ्रमणमा जाँदै राष्ट्रपति पौडेल। राष्ट्रपति रामचन्द्र पौडेल जापान भ्रमणमा जाने भएका छन्। राष्ट्रपति पौडेल माघ 18 गते जापान प्रस्थान गर्नेछन्। आज बसेको मन्त्री परिषद बैठकले भ्रमण स्वीकृत गरेको गृहमन्त्री तथा प्रवक्ता ओमप्रकाश अर्यालले जानकारी दिए। नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको कार्यक्रममा सहभागी भई राष्ट्रपति पौडेल माघ 21 गते स्वदेश फर्कने कार्यक्रम छ। हाजिर जमानीमा छुटे युवराज सफल। अफवाह फैलाएको आरोपमा पक्राउ परेका युवराज पौडेल सफल हाजिर जमानीमा छुटेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीका अनुसार उनी बुधबार साँझ रिहा भएका हुन्। महान्यायाधिवक्ताको कार्यालय लक्षित आरोपपछि माघ 8मा पत्राचार र माघ 13मा पक्राउ गरिएको थियो। प्रहरीले आवश्यक अनुसन्धानपछि कानूनी प्रक्रिया अनुसार रिहा गरेको जनाएको छ। सुदन गुरुङले मागे प्रहरी। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खा जिल्ला समितिले प्रतिनिधि सभा निर्वाचनका क्रममा उम्मेद्वार सुदन गुरुङको सुरक्षा जोखिम बढेको भन्दै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको छ। गोप्य सूचना अनुसार हात हतियार सहितको समूहबाट खतरा देखिएकाले पीएसओ सहित आवश्यक सुरक्षा व्यवस्था मिलाउन माग गरिएको छ। सुदूरपश्चिम अछाम पुगे बालेन। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह सुदूरपश्चिमको अछाम पुगेका छन्। झापा 5मा उम्मेदवारी दर्ता गरेपछि उनी चुनावी दौडमा निस्किएका हुन्। अछाममा बालेनले रासोपाका उम्मेद्वार ओमप्रकाश रावलसँग भेट गरेका छन्। यसअघि डडेलधुरा, बैतडी, दार्चुला र बझाङ जिल्लामा पुगिसकेका उनी आफ्नो प्रचार अभियानका क्रममा पार्टी उम्मेद्वार भेटिरहेका छन्।